सबैलाई नमस्कार। यो पोलिटिकल अनि कन्स्टिट्युसनल एनालिसिसलाई विशेष गरी मैले एउटा सेगमेन्टमा छुट्याएको छु, त्यो चाहिँ हो पब्लिक म्यान्डेट भनेर। र यो पब्लिक म्यान्डेट चाहिँ तपाईँको बेलुकी पख म हाल्ने हिजोदेखि मैले सुरु गरेको छु। अनि Every Day Has a Story, जसमा चाहिँ तपाईँको धेरै कथाहरू, इन्टरभ्यूहरू भयो, यो टक सोहरू चाहिँ तपाईँको मर्निङमा रहनेछ। अनि यस प्रकारले तपाईँले हेर्न सक्नुहुन्छ। बेलुकी चाहिँ स्ट्रिमलाइन 360मा तपाईँले पब्लिक म्यान्डेटमा राजनैतिक विश्लेषण पाउनुहुन्छ भने मर्निङमा चाहिँ तपाईँले Every Day Has a Story भनेर एउटा जेनरल टक तपाईँले पाउनुहुन्छ। यहाँ धेरैवटा प्रश्नहरू आएको छ अनि त्यो सबै प्रश्नहरूलाई समावेश गरेर त्यसको एउटा जिस्ट पक्रिँदाखेरि चाहिँ के छ भनेर, उसो भए के चाहिँ मदर टङको कुरोहरू त्यहाँनिर आइरहेको छ, आएको छ भनेपछि लिएर नेपाली भाषालाई चाहिँ हामी नेग्लेक्ट गर्ने खालके कुरोहरू त्यहाँ आएको छ सबैमा हेर्दाखेरि लिएर चाहिँ। मेरो यो भनाइ छ, नेपाली भाषालाई नेग्लेक्ट होइन, नेपाली भाषा is wonderful भाषा, हामी सबैले नेपाली भाषालाई सपोर्ट गर्नुपर्छ। हाम्रो जुन चाहिँ राइट टु सेल्फ गभर्नेन्सको जुन चाहिँ हाम्रो राइटको कुरो छ, त्यसमा भाषा पनि आउँछ। त्यो चाहिँ हो एट सेड्युलमा चढेको नेपाली भाषा। नेपाली भाषालाई हामीले माथि बोकेरै हिँड्नुपर्छ। यो चाहिँ हामीले पहिला बुझ्नु पऱ्यो। प्रायः जस्तो मेरो भन्ने कुरोहरूमा नेगेटिभ पोइन्ट टक्क पक्रिन्छ अनि त्यहाँबाट मान्छेले कुरा गर्न थाल्छ क्या, डल्लै चाहिँ हेर्दैन। डल्लै बुझ्नु पऱ्यो नि त, त्यहाँ के भन्दैछ यहाँनिर, यो कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो। अनि कतिजनाले प्रश्न गरेको छ, उसो भए नेपाली हामीले सबैले बोल्दै गरेको कुरालाई चाहिँ मातृभाषा नलेखेर चाहिँ हामी के लेख्नु भन्ने कुरोहरू पनि गरेको छ। यसरी धेरैवटा कुरोहरूमा, किनभने यो विषय चाहिँ बार बार आइरहने, तपाईँले सुनिरहने कुरो होइन। त्यही कारणले गर्दा चाहिँ तपाईँले एउटा पोइन्ट जुन चाहिँ तपाईँलाई बुझेको छ, त्यो पोइन्टलाई मात्रै पक्रिने कोसिस गर्नुभएको छ। र आज म विस्तारमा यो भाषाको बारेमा म केही बताउँछु। र अब मैले भनिसकेको छु, मातृभाषालाई चाहिँ आमाको जातको भाषा भन्नु बुझ्नु पऱ्यो। तर अहिले मार्केटमा भन्दाखेरि गुगलमा, धेरै डकुमेन्टहरूमा, यो सबै कुरोमा, एआईमा तपाईँले मातृभाषा हेर्नुभयो भने चाहिँ आमाले नानीसित जे पहिला बोल्छ, जुन भाषामा पनि, फरेन ल्याङ्ग्वेजमा पनि बोल्यो भने त्यो नै मदर टङ हो भन्ने खालके जस्तो त्यहाँनिर बुझिन्छ। र त्यसलाई चाहिँ त्यो चाहिँ होइन भनेर यो एउटा के छ, त्यसलाई कोरोबोरेट गर्नलाई चाहिँ यो विभिन्न पङ्क्तिहरूबाट, विभिन्न जग्गाहरूबाट, सोर्सेसबाट यो कुरा निकालेर यहाँ राखेको हो। र यो चाहिँ एउटा रिसर्च बेस्ड कन्टेन्ट यहाँ राखेको। यसलाई चाहिँ अलिक ठन्डा दिमागले नै यो हेर्नुपर्छ। पहिला एउटा पर्सपेक्टिभ लिकन यसलाई बुझ्नु खोज्नु हुँदैन। त्यो गर्दा चाहिँ के हुन्छ, कन्क्लुजनमा जम्प गर्ने एउटा टेन्डेन्सी भएर आउँछ, त्यो चाहिँ राम्रो होइन। र यहाँ विशेष गरी गर्दाखेरि नेपाली चाहिँ हाम्रो यहाँनिर सिक्किम अनि दार्जिलिङ डिस्ट्रिक्टमा, यहाँको मात्रै ल्याउँ हामी, चाहिँ लिङ्गा फ्राङ्का हो। लिङ्गुवा फ्राङ्का भनेको चाहिँ यो चाहिँ बोलचालका भाषा हो। यो सिक्किममा चाहिँ अफिसियल ल्याङ्ग्वेज पनि हो। र यो भाषामा हामी बोल्छौँ, सोच्छौँ, यो भाषामा कविता लेख्छौँ। बिहान उठेर अखबार पढ्नुहोस्, त्यही पाउँछ, किताब पढ्नुहोस्, सबैले यो भाषालाई टेवा त दिएको छ होइन, एट सेड्युलमा पनि चढेको छ। यो भन्दा पनि अरू कुरो के हुन्छ भन्दा यो भाषा हाम्रो लिङ्गुवा फ्राङ्का सबै जातिको हुँदा हुँदै पनि यो कतिवटा जातिको चाहिँ मातृभाषा पनि हो। जस्तै बाहुन, छेत्री, कामी, दमाई, सार्की, यी समुदायहरूको मातृभाषा चाहिँ नेपाली हो। र उहाँहरूले लेख्दाखेरि चाहिँ लिङ्गा फ्राङ्का पनि करेक्ट भएर गयो, मातृभाषा पनि करेक्ट भएर गयो। यो नेपालीलाई मातृभाषा लेख्दाखेरि इनकरेक्ट हुन्छ भन्ने मैले काहीँ भनेको होइन। तर अब यहाँबाट चाहिँ अरू जातहरू जस्तै गुरुङ, मगर, राई, लिम्बू, तामाङ, भोटे, लेप्चा, थामी, याक्खा, अब धेरै जातहरू छ। यी जातहरूको चाहिँ आफ्नै मदर टङ छ। राईको राई भाषा छ, तामाङको तामाङ भाषा छ, गुरुङको गुरुङ भाषा छ, मगरको मगर भाषा छ, यसरी नै छ। उनीहरूको लिपिहरू पनि छ, उनीहरूको साहित्य पनि छ, उनीहरूको आफ्नै अब एउटा बोलचालको कम्युनिटीहरू पनि छ, स्कुलहरू छ। यो कुरामा चाहिँ ल्याएको हो, बुझ्दैछ होइन? जस्तै मातृभाषामा चाहिँ स्कुलहरू खोलिन सक्छ भन्दाखेरि लिएर चाहिँ नेपालीको मातृभाषा जसको छ उनीहरूको स्कुलहरू त्यहाँ खोलिएको हामी त प्लेन्टी पनि देख्छौँ नेपालीमा। राईको खोलिएको छ, लेप्चाको खोलिएको छ, भोटियाको खोलेको छ, यसरी छ, बुझ्दैछ होइन? यो चाहिँ हामीले यहाँ बुझ्नु पर्यो। र नेपाली चाहिँ हाम्रो लिङ्गुवा फ्राङ्का हो हामी सबै समुदायको चाहिँ। र यहाँ पाँचवटा कम्युनिटीको चाहिँ के हो, यो मातृभाषा हो। यहाँ चाहिँ हामीले मिस गर्नु हुँदैन, यो चाहिँ बुझ्नुपर्छ। यहाँ कतिजनाले प्रश्न गर्नुभएको छ, त्यो प्रश्न चाहिँ के छ भनेर चाहिँ सेन्ससको बारेमा त, सेन्ससमा त यो भाषाहरूलाई लेख्नु भनेर भनेको छैन त भनेर यहाँनिर कुराहरू ल्याइरहेको छ, कमेन्टमा त्यहाँ आउँछ। र मैले बढाउँदै बढाउँदै आइरहेको छु। त्यो के बताउँदै आइरहेको छु भन्दाखेरि योपालिको सेन्सस चाहिँ लिङ्ग्विस्टिक सेन्सस होइन, जातको सेन्सस हो। र तपाईँले आफ्नो जात चाहिँ करेक्ट लेख्नुभयो, बाहुनले बाहुन लेख्यो, तामाङले तामाङ लेख्यो, छेत्रीले छेत्री लेख्यो, प्रधानले प्रधान लेख्यो, राईले राई लेख्यो, लिम्बूले लिम्बू लेख्यो, त्यति नै काफी छ। बुझ्नुभयो नि त्यहाँनिर? यदि इन जेनरल पर्सपेक्टिभमा चाहिँ मैले भनेको कुनै जग्गामा चाहिँ तपाईँको मदर टङ सोध्यो अरे, या तपाईँको अफिसियल डकुमेन्ट होस् या फरेन जाँदाखेरि होस् या तपाईँको सेन्ससमा पनि सोध्यो अरे नि त, लु एउटा इक्जाम्पल, या केहीमा सोध्यो भने लिएर चाहिँ तपाईँले आफ्नो आमाको जातको भाषा लेख्नु चाहिँ त्यो एप्ट हुन्छ भन्ने चाहिँ यहाँनिर के हो, एउटा डिस्कोर्स यहाँनिर ल्याएको हो। सबै जति भाषाहरू छ त्यसको मातृभाषा बोल्ने मान्छेहरू छ, यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा यहाँ ल्याएको हो। यसलाई चाहिँ हामीले बुझ्नु पऱ्यो। योपालि सेन्ससमा सोधोस् या नसोधोस् त्यो सेकेन्डरी कुरा हो। त्यो प्राइमेरी कुरा चाहिँ के भन्दाखेरि मदर टङ भन्नाले चाहिँ के बुझ्छ? यहाँ दार्जिलिङ सिक्किममा चाहिँ के छ, छर्लङ्ग छ नि त, त्यहाँ जातहरू पनि छ, जातको सबै कुरो छ। कतिवटा जातको भाषाहरू चाहिँ एकदमै अब प्रचलित भएको छैन। प्रचलित भएको छैन भन्दैमा चाहिँ यहाँ एट सेड्युलमा चढेको छैन भन्दाखेरि चाहिँ मातृभाषा होइन भन्नु चाहिँ पाउँदैन। यो चाहिँ त्यहाँ पो कुरा ल्याएको त मैले त, होइन? आफ्नो आफ्नो भाषाको संरक्षण गर्छ, एउटा भाषालाई अर्को भाषालाई इज्जत गर्नु सक्नुपर्छ, होइन? उठाउनु सक्नु पऱ्यो। त्यही कारण त हाम्रो यो एउटा फेब्रिक मजाले बसेर जान्छ त, एका दोस्रोलाई सहायता गरेर। अनि त्यही कारण हाम्रो इन्डियाको एउटा राम्रो कुरो के छ भने युनिटी इन डाइभर्सिटी। यहाँ धेरै जातपातको मान्छे भाषा बोल्ने छ, त्यहाँ के छ, तर हाम्रोमा त्यो युनिटी इन डाइभर्सिटी त्यो छ नि त, त्यसलाई पनि बचाउनु पऱ्यो। यो पनि यहाँ पनि आउँछ, यो कुरामा चाहिँ ल्याएको, यसमा कन्फ्युजन केही छैन। अब यहाँ अर्को प्रश्न आउँछ त्यहाँनिर कि आमाले आफ्नो भाषा नै जान्दैन भन्दाखेरि के गर्नु त भनेर क्या। हुनु पनि ठिकै कुरो हो, एउटा जायज प्रश्न हो। तर अब यहाँनिर आमाले, एउटा आमा, दुईवटा आमा, पाँचवटा आमा, 10वटा आमाले जान्दैन भने त्यो ठिकै छ नि त। तर उसको जातको मान्छेले त त्यहाँनिर हजारौँले बोल्दैछ नि त, जान्दछ नि त। त्यसलाई अब सोर्सलाई पो हेर्नु पऱ्यो त, होइन? सोर्सलाई हेर्नु पऱ्यो नि त। त्यहाँनिर त्यो भाषा छ र भाषा त्यहाँ बोल्न सकिन्छ। यो भाषा भने सिक्न सकिन्छ, कुनै पनि एजमा सिक्न सकिन्छ। नानीले मात्र होइन, ठुलो भएर हामी सिक्न सक्छौँ। कतिवटा भाषा हामीले ठुलो भएरै सिकेका छौँ। मैले हिन्दी ठुलो भएरै सिकेँ नि त, होइन? अब यस्तो हुन्छ नि त कुरा। र अब यहाँनिर यो खालके एउटा प्रब्लम मान्छेले देखाएको छ कि अब उनीहरूले जान्दैन, कसो गर्नु पऱ्यो भन्दा अब चाहिँ सजिलो के भयो भन्दाखेरि एआई र एप आयो। अहिले राई नै कुरा ल्याउँ, राई भाषालाई लिउँ एउटा हामी। राई भाषाको एउटा एप छ। त्यो एपमा अब सबैको हातमा मोबाइल छ, होइन? त्यो एपमा सट्टै गर्दाखेरि त्यो राई भाषा सिक्ने एउटा एप छ। त्यो भाषामा सजिलो प्रकारले राई नेपाली या राई इङ्ग्लिसमा चाहिँ त्यहाँनिर के आउँछ, त्यसको ट्रान्सलेसन आउँछ, उच्चारण आउँछ, त्यसको अर्थको माने हुन्छ, त्यो डिक्सनरी पनि छ, सेन्टेन्समै आएको छ त्यो, त्यस्तो आउँछ। र तपाईँले त्यो ल्याउनुहोस् र राम्रो राख्नुहोस्। दिनमा 1 घन्टा सिक्नु भनेर 1 वर्षमा तपाईँले कतिवटा सिक्नुहुन्छ? 100वटा राई भाषा, राई सेन्टेन्स सिक्नु हुँदैन अन्त? सिकिहाल्छ त, सजिलो छ त अन्त। अन्त हरेक जातले गर्नु सक्छ नि त। आज तामाङको जातिले एउटा एप निकाल्नुहोस् तपाईँको समुदायमा, त्यो एपमा चाहिँ तामाङ सिक्ने, पानीलाई के भन्छ, घरलाई के भन्छ, यता आऊ भन्दा यहाँ जाऊ नानी, खाना खाऊ कसरी भन्छ, बाहिर निक्ल के भन्छ, त्यो एपमा ल्याउनुहोस्। त्यो एप हेर्दाखेरि भइगयो त अन्त। त्यो एपले के गर्छ, त्यहाँनिर नयाँ कुरो सिकाउँछ। अन्त त्यो सिक्नु सजिलो हुन्छ, आफ्नै हातमा हुन्छ। र यसरी हामीले आफ्नो भाषालाई पनि के गर्नुपर्छ, मातृभाषालाई प्रमोट गर्नुपर्छ। त्यो प्रमोट त अरू कम्युनिटीलाई भनेको नि त, राईलाई जबरजस्ती तामाङ सिक भनेको त छैन नि त यहाँ। तर राईले राई नै सिक, मिठो हुँदैन अन्त? उसले महिनामा चारवटा वर्ड सिक्यो भने कति सिक्छ अन्त वर्षमा? 12 4 48, 48वटा वर्ड त सिक्छ नि त। अब 48 वर्डलाई यताउता गरेर सेन्टेन्स मिलाउनु सक्दैन होला? अन्त यसरी गर्दा नेक्स्ट जेनेरेसनहरूलाई त झन् सजिलो भयो त। त्यहाँ राई बोल्ने आयो, नेवारको नेवारले गर्नुहोस्, आफ्नो जातको एप निकाल्नुहोस्, भाषाको एप निकाल्नुहोस्, के अरे थामीले निकाल्नुहोस्, शेर्पाले निकाल्नुहोस्, लेप्चाले निकाल्नुहोस्, भोटेले निकाल्नुहोस्, अब के के छ जातहरू, तपाईँहरूले आफ्नो जातको भाषालाई अपग्रेड गर्नको लागि, मान्छेमा युजर फ्रेन्डली गर्नलाई, यसरी अब अलिकति भाषालाई प्रमोसन दिनुको लागि आफ्नै लिपिमा ल्याउनुहोस्, भाषामा ल्याउनुहोस्, सजिलो बनाउनुहोस्। नानीहरूले आउँछ होइन, A for apple, B for ball, his name is Ram, यस्तो यस्तो, her name is Sita, मैले भने बेसिक कुरो नि। अब तपाईँको जातमा कसरी भन्छ? भाइ यता आऊ, होइन, एउटा छ होला नि त। मलाई भोक लाग्यो, योबाट सुरु गऱ्यो नि त। बेसिक बनाउनुहोस्, एडभान्स लेभल बनाउनुहोस्, बास भयो। बेसिक लेभल उसले सक्ने बित्तिकै एडभान्स लेभलमा जान्छ। 100वटा सेन्टेन्स वर्षमा सिक्यो भनेर नेक्स्ट एडभान्स लेभलमा चाहिँ राम्रो कम्युनिकेट गर्ने भइहाल्छ। तर भाषा र जातलाई चाहिँ माया गर्ने मान्छे हुनु पर्यो, सजिलो छ।
तपाईँको समाज छ, सबैको समाज छैन अहिले, त्यहाँ यो ल्याउनुहोस् न, अन्त एप क्रिएट गर्नुहोस्, एपले भाषा सिक्नुहोस्। तपाईँ त्यहाँ कसैले भन्नु सक्दैन कि उसलाई भाषा त आउँदैन त भनेर। फटङठङ बोल्नु पर्दैन नि, डरलाग्दो जान्ने हुनु पर्दैन नि, तर आफ्नो भाषा बोलेको बुझ्ने र अलिक फर्काउने हो भने त्यो बढ्दै जान्छ नि त भाषा, बुझ्नु भएन? अन्त यो कारणले गर्दा चाहिँ, यो कुराले चाहिँ के हुन्छ, तपाईँको कम्युनिटी पनि माथि जान्छ, तपाईँलाई तपाईँको मातृभाषा लेख्दाखेरि कन्फिडेन्स आउँछ, बुझ्नुभयो? आज धेरैजनालाई आफ्नो मातृभाषा ठिक प्रकारले जातको भाषा लेख्नुलाई कन्फिडेन्स किन नआएको भन्दाखेरि चाहिँ उनीहरूलाई कतिजनालाई थाहै छैन, म त बोल्दिनँ। तर आज त एआईले कहाँ पुऱ्याइसक्यो त्यहाँनिर। सानो सानो भिडियो बनाउनुहोस्, एनिमेटेड भिडियोहरू, त्यहाँनिर भन्नुहोस् सानो सानो कुरोहरू, काँड हान्दै गरेको, काँड हान्दा के भन्दो रहेछ, होइन, पल्लोपट्टि जाँदा के हुँदो रहेछ, गीतहरू ल्याउनुहोस्, सङ्गीत हाल्नुहोस्। अब गीत त कसैले सिक्छ नि त हौ, गीत नसिक्ने त छैन नि त कोही पनि, मिठो गीतहरू। अन्त त्यो गर्दा चाहिँ के हुन्छ, यो झन् अहिले चाहिँ जगेरा गर्नु सजिलो छ, तर पद्धति तपाईँलाई याद हुनु पऱ्यो नि त। यो चाहिँ मैले भनेको चाहिँ प्रोसेस चाहिँ याद हुनु पऱ्यो। आफ्नो आफ्नो जातले अब यो याद गर्नु पऱ्यो। म जहिले पनि नयाँ कुरो डिस्कोर्समा ल्याउँछु। जब नयाँ कुरो डिस्कोर्समा ल्याउँछु भन्दाखेरि यो सुन्नु पऱ्यो। म धेरै कुरो बोल्छु र धेरैजनाले त्यसलाई पक्रेर अझै बढाएर लान्छ, म खुसी हुन्छु त्यसमा, म I am so happy. र पब्लिकमा म यसरी छोड्छु। अब तपाईँले त्यहाँ लाग्नुहोस्, तपाईँहरूको काम छ, धेरै काम छ जात जातको, त्यो काममा तपाईँ लाग्नुहोस्, होइन? यही कुरो चाहिँ म तपाईँलाई एन्करेज गर्न चाहन्छु। हामीले बुझ्नुपर्छ है। अन्त यो कुरो चाहिँ कन्फ्युजन फैलाउनुलाई होइन, कतिजनाले भन्दैछ नि त्यहाँनिर सत्य कुरो ल्याएको नि त। अब यो सत्य कुरो ल्याउँदाखेरि धेरैलाई यहाँ प्रब्लम हुन्छ, प्रब्लम भइरहेको छ, त्यो कमेन्टमा प्रब्लम भइरहेको छ कतिजनालाई, किनभने मैले सत्य कुरो ल्याउँदैछु नि त। र सत्यलाई चाहिँ पक्रिनुहोस्, सत्यले चाहिँ छुटकारा ल्याउँछ अरे क्या। बाइबलमा भन्छ, "Truth shall set you free" भन्छ कि, त्यो ट्रुथ चाहिँ मैले त्यहाँ ठक्क ल्याएको। अब तपाईँलाई यसले लिबरेट गर्छ। एप बनाउनु पैसा लाग्दैन। तपाईँकोमा बुढाबुढी मान्छे होला त, त्यहाँ विद्वानहरू होला, अहिले नै उनीहरूसित सम्पर्क गरेर, टेक्निसियनहरूलाई भेटेर, अलिकति पैसा हालेर एप बनाउनुहोस्, पठाउनुहोस्। त्यसले गर्दाखेरि तपाईँको इकोनोमिक जेनेरेसन पनि हुन्छ, मान्छेले सिक्छ पनि। त्यहाँ सानो सानो डिबेट बनाउनुहोस्, गोष्ठी बनाउनुहोस्, एउटा पेज खोल्नुहोस्, इन्स्टाग्राम पेज गर्नुहोस्, फेसबुक पेज गर्नुहोस्। त्यहाँ तपाईँले अब अपडेटहरू दिनुहोस्, आज हामी दुईवटा सेन्टेन्स सिक्यौँ, यो सेन्टेन्सलाई यसरी प्रोनाउन्सिएसन गर्छ, यसको माने यो हो, यसलाई चाहिँ हामीले नेपालीमा बुझ्नुपर्ने यसरी बुझ्नुपर्छ, अङ्ग्रेजीमा बुझ्यो भने यसरी बुझ्नुपर्छ। वन्डरफुल हुन्छ त। अन्त त्यहाँ यसलाई अलिक इन्टरेक्टिभ अनि क्रिएटिभ बनाउनु पऱ्यो कि सबै भाषा लाइनमा आइहाल्छ। यो कुरो चाहिँ बुझ्नु पऱ्यो र मैले दिएको कुरोहरू चाहिँ यो चाहिँ इम्प्लिमेन्ट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। Thank you very much.